कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको 24 घण्टा पनि नहुँदै अदालतले दियो यस्तो आदेश। सिंहदरबारमा छिर्न खोजेपछि कुलमानका समर्थक पक्राउ। वार्षिक 10,000 दक्ष जनशक्ति उत्पादन लक्ष्यसहित केटीएस सञ्चालनमा। प्रेस चौतारी उम्मेद्वार बन्न वञ्चित राई भन्छन् 90% प्रतिनिधिको भावना सम्बोधन भएन। सुजाताले गरिन् ओली र देउवाको प्रशंसा, भन्छन् उहाँहरूको विकास प्रेमी हुनुहुन्छ। कुलमानको विषयले गण्डकीको संसदमा पर्यो नोकझोक। सरकारद्वारा कुलमान घिसिङ हटाउने निर्णय सार्वजनिक। सत्तारूढ दलहरूको बैठक बालुवाटारमा जारी। के के विषयमा हुँदैछ त छलफल? केपी शर्मा ओलीको सरकार छान्ने गरी नेपाली कांग्रेसका यी नेताहरूले दिए अभिव्यक्ति। शेरबहादुर देउवाको भने केपी ओलीलाई साथ। 25 करोड रुपियाँ कुसाङ नबोलेपछि मोबाइलको म्यासेज जाँच गर्दै राजस्व विभाग। आबु खैरेनी पोखरा सडकमा बढ्यो प्रगति। मुगलिङ आबु खैरेनीमा छैन। शिक्षाको विस्तारको काम गर्दैछौँ, गुणस्तर केही गर्न सकिएन। मन्त्री भट्टराई प्रेस सेन्टर सोपानबाटै अध्यक्षको दावेदार हुँ। जनयुद्ध र जनआन्दोलनको वैचारिक प्रतिनिधित्व गर्छु। कुलमानलाई बर्खास्त गरेपछि सत्तारूढ दलहरूको बैठक किन बस्यो? प्रमुख प्रशासनिक अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कुलमानलाई हटाएको सरकारले पश्चाताप गर्नुपर्ने जनार्दन शर्माको जिकिर। बालेनले मदिराको सनकमा स्ट्याटस राखेको युवा संघको आरोप। कानुनी कटघेरामा उभ्याउन माग। आउनुहोस् छान्नुहोस् व्यक्तिगत 2081 गुगल फर्म सहित कुलमानको विषयमा बोल्न नदिन सत्ता पक्षका सांसदले लेखा समितिमा हो हल्ला नै मच्याए। कुलमान बर्खास्तीबारे ओलीले भने प्रचण्डले गलत दावी गरे, भ्रममा नपर्नुहोस्। लेखा समितिको प्रश्न कुलमान हटाएपछि बक्यौदाबारे कहिले छलफल हुन्छ? सिंहदरबार प्रवेश गर्न खोज्ने कुलमानका समर्थक पक्राउ परे। कुलमान लक्षित केपी ओलीको टिप्पणी। नियुक्तिको भोलिपल्ट चिम्ल्याएर लोडसेडिङ अन्त्य गरेको हो र? 3 महिनापछि भोजपुरमा उडान सुरु। मेयर बालेन शाहको अभिव्यक्तिप्रति कडा प्रतिक्रिया दिँदै युवा संघले गर्यो कारबाहीको माग। ओलीजी र म गोलघरमा सँगै बसेको हो, सम्बन्ध अझै राम्रोसँग अगाडि बढ्छ। शेरबहादुर देउवाको पुरा साथ भएको जिकिर। अहिलेसम्म न कुलमानले बर्खास्तीको चिठी पाए न हितेन्द्रले नियुक्तिको। 6 लाख भ्रष्टाचार गरेको आरोपमा बटेश्वरका प्रशासकीय अधिकृत सहित 3 जना पक्राउ। गण्डकीमा नेविसंघ पहिलो संगठन पृथ्वीनारायणमा जितेपछि अन्तर्राष्ट्रिय दोस्रो बलियो। इन्सपेक्टर महत मृत्यु प्रकरणमा प्रेमी सहित 2 जना थुनामा। कुलमान बर्खास्तीबारे प्रधानमन्त्री ओलीले भने तिनलाई पहाड नबनाउनु। कुलमान हटाएको विरोधमा सिंहदरबार अगाडि प्रदर्शन, 12 जना पक्राउ परे देखियो यस्तो। प्रधानमन्त्री ओलीलाई कांग्रेसको पूर्ण समर्थन छ। सभापति देउवाले यस्तो भनेपछि कांग्रेसले विरोध गर्ने नेताहरूको मुख बन्द। एसिया अनियमिततामा 2 जना पक्राउ, निरीक्षक निष्कासित। बालुवाटारमा सत्तारूढ दलहरूको बैठक सुरु। नम्बर प्लेट राखिएको स्कर्पियो गाडीसहित 2 जना पक्राउ परे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनौठो प्रकृतिको भ्रष्टाचार गरेको अनौठो कुरा सार्वजनिक। दाहाल लक्षित ओली वर्षौंको मेहनतलाई जादु र चमत्कार भन्दै प्रचार नगरौं। कुलमान हटाएको विषयमा तर्कदै विरोध। प्रधानमन्त्री ओली भन्छन् तिनलाई पहाड बनाइयो। बालेनले मदिराको तालमा धम्की दिएको युवा संघको आरोप। कानुनी कटघारामा उभ्याएर कारबाही गर्नुपर्नेमा जोड। कुलमानलाई हटाएको भोलिपल्ट देउवा र ओली म जेलबाट साथी हौ, मेरो पुरा साथ छ देउवा। र बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल। कुलमानको समर्थनमा सडकमा जनता, सरकार नै जनता विरोधी भएको आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गुरुङले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र हितेन्द्र शाक्य ललितपुरलाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिएका छन्। भने उता कुलमान घिसिङ अदालतमा पुगेका छन्। यसअघि हिजो मन्त्री परिषदको बैठकबाट बाहिर गर्दा उनले घिसिङलाई नहटाएको भन्दै झुटो बोलेका थिए भने आज हटाएको सार्वजनिक गरेका छन्।
त्यस्तै सोमबारको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गर्यो। आइतबार बिहान कार्यालय खुलेपछि कुलमानको बर्खास्ती र हितेन्द्रको नियुक्तिको पत्र कुरेर बसे, तर यो समाचार तयार पार्दासम्म दुवै सरकारबाट औपचारिक पत्र पाएका छन्। मन्त्री परिषदको बैठकले निर्णय गरे पनि मुख्य सचिवले प्रमाणीकरण नगरिसकेको कारणले शाक्यले नियुक्ति र घिसिङले बर्खास्तीको पत्र बुझ्न पाएका छन्, जसका कारणले मंगलबार शाक्यले पद बहाली गर्न पाएनन् भने अदालत जाने तयारीमा रहेका घिसिङ समेत बर्खास्तीको पत्र नआएको कारणले अलमलमा छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्यले मन्त्री परिषदको निर्णय नआइसकेकाले नियुक्ति पत्र दिन बाँकी रहेको बताए। मन्त्री परिषदबाट लिखित निर्णय आएको छैन, आउने बित्तिकै हामी नियुक्ति पत्र दिन्छौँ उनले भने, आउँदै होला कि उनले जिक्र गरेका छन्। त्यस्तै सरकारले वर्षौं लगाएर आयोजना गरेको निर्माणका कारणले मुलुकबाट लोड सेडिङ अन्त्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्नुभएको छ। मंगलबार बालुवाटारमा सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानो बुवा आत्मकथा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कसैको चमत्कार नभई वर्षौं लगाएर गरिएको कामले बिजुली आयात भएको बताएका छन्। उनले कुलमान घिसिङले बिजुली चिमुवा ट्रान्समिसन बोकेर आउनुभयो कि भन्दै प्रश्न पनि गरे। कुलमानको विषयमा माओवादी अध्यक्ष प्रचण्डले भ्रम छरेको भन्दै उनले कुनै व्यक्तिले मात्रै अन्धकार हटाएको भन्ने भ्रममा नपर्न आग्रह गरेका छन्। उनले ससाना कुराहरूलाई समातेर हल्लाखल्ला गर्ने काम भएको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले अहिले आफूले सरकारको नायकत्व लिएको भन्दै केही समयपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नायकत्व लिने बताएका छन्। कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीलाई पार्टीको तर्फबाट पूर्ण रूपमा समर्थन रहेको बताए। ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसको पुरापुर सहयोग रहेको र राम्रोसँग अगाडि जानेमा दुई मत नरहेको उनले बताएका छन्। कार्यक्रममा सहभागीहरूले नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइरालाको योगदानको चर्चा समेत गरेका थिए। उता ऊर्जा मन्त्रीको राजीनामा माग र कुलमान घिसिङको समर्थनमा सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेका युवा युवतीहरूलाई प्रहरीले पक्राउ गरेको छ। निषेधित क्षेत्र सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गर्ने नेकपा बहुमतका 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले ऊर्जा मन्त्री दीपक खड्काको विरोधमा नाराबाजी पनि लगाएका थिए। कुलमान घिसिङलाई पदबाट हटाउने निर्णयको विरोध गर्दै नेकपा बहुमतका युवाहरूले सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले ऊर्जा मन्त्रीलाई पदमुक्त गर्नुपर्ने माग गरेका छन्। निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले ऊर्जा मन्त्रीको राजीनामा माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उता नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले प्रजातन्त्रलाई बलियो बनाएर देशको रक्षा गर्नुपर्ने बताएका छन्। मंगलबार सुजाता कोइरालाले म र मेरो सानो बुवा पुस्तक लोकार्पण समारोहमा बोल्दै उनले विभिन्न समयमा भएको आन्दोलनले देशमा परिवर्तन आएको भन्दै देशको रक्षाका लागि प्रजातन्त्रलाई बलियो बनाउनु पर्ने बताएकी हुन्। उनले भनिन् 2046 र 2062-63 को जनआन्दोलनपछि नेपालमा धेरै ठूला विकास भएका छन्, धेरै कुरामा परिवर्तन आएका छन्, ती कुराहरू पनि पुस्तकमा समेट्न खोजेको छु। अब प्रजातन्त्रलाई हामीले बलियो बनाएर यो देशको रक्षा गर्नु छ। यहाँ अनुभवी नेताहरू हुनुहुन्छ, विकास प्रेमी ओलीजी, शेरबहादुरजी हुनुहुन्छ, धेरै दुःख गरेर जेलनेर गएर नै नेता बन्नु भएको छ। उहाँहरूको पनि आफ्नै अनुभव छ, उहाँहरूले सम्हाल्नुहुन्छ। हामीले पाएको उपलब्धिहरूलाई बचाएर राख्नुपर्छ। उनले गिरिजाप्रसाद कोइरालाको प्रस्तावमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको पनि जिक्र गरेका छन्। त्यस्तै एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले नियमित प्रति गर्दै बोल्दै नबोलेको शब्द संसदको रेकर्डबाट हटाउन माग गरेको दृश्य रोचक रहेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने विषयले गण्डकी प्रदेश सभालाई पनि तरङ्गित बनाएको छ। कुलमानलाई हटाएको विषयमा कालो चस्मा लगाएर संसदको रोस्टरमा उभिएका माओवादी सांसदले विरोध गर्दा बैठकमै नोकझोक हुन पुगेको छ। माओवादी सांसद हरि भण्डारी कुलमानलाई हटाउने सरकारको निर्णयको विरोध गर्दै कालो चस्मा लगाएर रोस्टममा मात्रै उभिएनन्। विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बोल्ने क्रममा सरकारलाई अनेकन प्रश्नहरू तिर्साई विधेयकको सैद्धान्तिक विषयमा भएको छलफलकै क्रममा भण्डारीले सरकारले बिचौलिया र स्वार्थ समूहको इसारामा चलेको आरोप समेत लगाएका छन्। भण्डारीले आफ्नो भनाइ राखेको करिब एक घण्टापछि एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले नियमित विपरीत गर्दै बोले नबोलेको शब्दलाई संसदको रेकर्डबाट हटाउन माग गरे। दृश्य रोचक थियो। भण्डारीभन्दा अगाडि माओवादीकै सांसद तथा पूर्व भौतिक पूर्वाधार मन्त्री रेशम बहादुर जुगालीले पनि शून्य समयमा बोल्दै कुलमानलाई हटाएको प्रति आपत्ति जनाएका थिए। शून्य समयमा बोल्ने क्रममा सकिएसँगै गण्डकी प्रदेशको विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। त्यही क्रममा माओवादी सांसद भण्डारीले पनि विधेयकमाथि बोल्न समय लिएर रोस्टममा उभिएका थिए। सांसद भण्डारीले त्यहाँ सिद्धान्तमा खास समस्या नभए पनि सरकारको सोच र व्यवहारमा समस्या रहेको भन्दै कुलमान हटाएको विषयलाई प्रवेश गराएका थिए। आज हामी संसदमा विद्युत विकासको विषयमा छलफल गरिरहँदा सरकारको व्यवहार र सोचमाथि मैले प्रश्न गरिन भने मलाई जनताले प्रश्न गर्नेछन्, जनताले मलाई सोध्नेछन्। उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई संघदेखि प्रदेशसम्म दुई तिहाईको सरकारले प्रतिक्रमण गर्दा किन बोलेनौ, सरकारमाथि किन प्रश्न गरेनौ, भण्डारीले जिक्र गरेका छन्। उनले टुकी बालेर बसेका नेपालीहरूलाई बिजुलीको पहुँच दिन मैनबत्ती बाल्दा उज्यालो भविष्य खोजिरहेकालाई बिजुली जोडिदिएर सहज बनाइदिने, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदिने कुलमान घिसिङले के अपराध गरेका थिए भन्दै प्रश्न गरेका छन्। 2074 सालमा गण्डकी प्रदेशको पहिलो मन्त्री परिषदको बैठकले 2 वर्षभित्र उज्यालो प्रदेश घोषणा गर्ने निर्णय स्मरण गर्दै उनले अहिले 99% घरधुरीमा विद्युत बलेको र पुगेको बताए। त्यो कुलमानकै कारणले जनताको घरमा बत्ती बलिरहेको उनले जिक्र गरेका छन्। सत्तारूढ दल नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल काठमाडौँ महानगर कमिटीले मेयर बालेन्द्र शाह बालेनको पछिल्लो अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै कानुनी कारबाहीको माग गरेको छ। संघका अध्यक्ष दिपेश सुधाकरद्वारा जारी विज्ञप्तिमा मेयर बालेनले मदिराको सनकमा सामाजिक सञ्जालमा टुकुचामा गाड्छु भन्ने आपत्तिजनक अभिव्यक्ति दिएको आरोप लगाएको छ। युवा संघले बालेनले आफ्नै कमी कमजोरीका कारणले कर्मचारीको तलब रोकिएको विषयलाई अतिरञ्जित गरी टुकुचामा गाड्छु भन्ने अभिव्यक्ति दिएको आरोप लगाउँदै भनेको छ, आफ्नो पदीय मर्यादा र जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै यस्तो लोकप्रियताको खोज्ने यस्ता अभिव्यक्ति नदिन पनि हामी सचेत गराउँछौँ। मेयर संघले मेयर बालेनको अभिभावकत्वले समाजलाई भड्काउने काम गरेको भन्दै तत्काल कानुनी कटघेरामा ल्याउन माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, कोहीले सिंहदरबारमा आगो लगाउँछु त कोहीले टुकुचामा गाड्छु भन्ने अभिव्यक्ति दिनु गैर जिम्मेवारीपूर्ण हो। मेयरलाई कानुनी कटघरामा उभ्याउनका लागि सरकार निकायसँग जोरदार माग गर्दछौँ। युवा संघले बालेनलाई कानुनी दायरामा ल्याएर अनुसन्धान गर्नुपर्ने माग गर्दै सम्बन्धित निकायलाई जोरदार दबाब दिने चेतावनी समेत दिएको छ। उता सत्तारूढ दलहरूले बैठक सुरु गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकमा पछिल्लो घटनाक्रमबारे सत्ता सञ्चालन लगायतका विषयमा छलफल हुने जनाइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुर लगायतका सहभागी रहेका छन्। कुलमान घिसिङलाई सोमबार सरकारले नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गरेपछि मंगलबार सत्ता साझेदार दलहरूको बैठक बसेको छ। कुलमानलाई हटाउने सरकारको निर्णयको कतिपय सत्तापक्षकी नेताहरूले चर्को विरोध गरिराखेका छन्। उता सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा प्रदर्शनमा उत्रिएका प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार सिंहदरबारमा कुलमानको पक्षमा प्रदर्शनमा उत्रिएका नेकपा बहुमतका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबारको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित नागरिक समाजले माइतीघर मण्डलमा बानेश्वर र सिंहदरबारमा प्रदर्शन गरेका छन्। केपी ओलीको सरकार ढाल्नुपर्ने योजना ढाल्नुपर्ने भन्दै उनीहरूले कडा प्रदर्शन गरेका हुन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसको पूर्ण समर्थन रहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधान तथा सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुवा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएको हुन्। उहाँले आफू र प्रधानमन्त्री ओली जेलमा सँगै बसेको र त्यही बेलादेखि साथी भएको बताउनुभयो। उहाँले आफूहरूबीच राजनीतिक फरक ठाउँमा रहे पनि मित्रवत भावना रहेको बताउनुभयो। सभापति देउवाले भन्नुभयो, ओलीजी र हाम्रो पार्टीको बीचमा सहमति भएको छ। उहाँ र मेरो जेलको बसाइसँगै भएको थियो। उहाँ त जेलभित्रको पनि जेलमा बस्नु भएको हो। हाम्रो राजनीतिक आफ्नो ठाउँमा छ। हामी जेलमेट भएको कारणले हामीसँगको सम्बन्ध राम्रो छ। हामी बीचको सम्बन्ध राम्रो भइरहेको छ। अब पनि राम्रो सम्बन्ध भएर जानेमा दुई मत छैन। कांग्रेसको पूर्ण समर्थन छ। सभापति देउवाले स्वर्गीय गिरिजाप्रसाद कोइराला निडर व्यक्ति भएको जिक्र गर्नुभएको छ। उता सार्वजनिक लेखा समिति बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादीले कुलमान घिसिङको विषय उठाउन खोजेपछि विवाद भएको छ। मंगलबारको बैठकमा पीपी राजमार्ग, हुलाकी राजमार्गको विषय छलफलका लागि भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सचिव उपस्थित छन्। मन्त्री उपस्थित हुने बित्तिकै सभापति ऋषिकेश पोखरेलले बैठकको कारबाही अगाडि बढाए। लगत्तै माओवादी सांसद अनमलाल मोदीले समसामयिक विषयमा धारणा राख्न सुरुमै समय माग गरेका थिए, तर सभापतिले बैठकको एजेन्डामा पालो आएपछि धारणा राख्न आग्रह गरे। तर मोदीले सार्वजनिक महत्त्वको विषयमा धारणा राख्न पाउनुपर्ने माग राखे। मंगलबारको बैठकको एजेन्डा फरक रहेको भन्दै पछि बोल्न सत्तारूढ सांसदले आग्रह गरे। त्यसपछि सभापति पोखरेलले माओवादी सांसद मोदीबीच भनाभन भयो। मोदीले सभापति पोखरेलको राजीनामा माग गर्दै आएको विषय राखे। साथै कुलमानको विषय उठाउन लाग्दा सत्तारूढ सांसदले रोकेका थिए। एमालेका तारा तामाङ, कांग्रेसको रामकृष्ण यादव, मन्जु खाँड र मोहन बस्नेतले सभापति पोखरेललाई साथ दिए। एमालेको सांसद गोकुल बास्कोटा पहिले एजेन्डामा छलफल गरेपछि मात्र अर्को चरणमा समसामयिक विषयमा धारणा राख्न आग्रह गरे। माओवादी सांसद मोदीले राजसभाका मनिष झा र हरि ढकालले साथ दिए। होहल्ला भएपछि राजसभा सांसद ढकालले बैठक कसले चलाउने भन्दै प्रश्न गरे। एमाले सांसद लामाले ढकालको प्रश्नमा जवाब दिए, हामी हेर्न मात्र आएको, राजसभा सांसद ढकालले र झाले आफूले सभापतिलाई सोधेको भन्दै जवाफ दिन आग्रह गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध हुने प्रदर्शनको कार्यक्रमहरूमा सहभागी भई नेतृत्व लिने घोषणा गरेको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको सम्बन्धमा पार्टीको धारणा सार्वजनिक गर्दै राजसपाले सरकार विरुद्ध प्रदर्शनमा सहभागी हुने घोषणा गरेको छ। राजसपा कार्यवाहक महामन्त्री कर्वेन्द्र बुर्लाकोटले जारी गरेको विज्ञप्तिमा भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सहभागी एवं एकबद्धता हुने उल्लेख छ। दैनिक 18 घण्टा लोड सेडिङको मार खेपिरहेको नेपाली जनतालाई अँध्यारोको सकसबाट मुक्त गर्न मुख्य भूमिका निभाएका घिसिङलाई सरकारले बदनियतपूर्ण बर्खास्त गरेको भन्दै राजसपाले आपत्ति जनाएको छ। विद्युत प्राधिकरणलाई वित्तीय सुदृढीकरणको बाटोमा लैजान प्रयासरत राष्ट्र सेवकलाई बक्यौदा रकम उठाउन नदिने हेतुले सरकारको तर्फबाट भए गरेको दुष्प्रयास र बिचौलियाको समर्थनको श्रृङ्खला अन्तर्गत नै घिसिङमाथि कारवाही गरिएको राजसपाको निष्कर्ष छ। संविधानले नचिन्ने दुई दलीय संयन्त्र समेत सम्मानित गरिएको यो जनविरोधी कदमहरूबाट देश केही गरौं भन्ने आम युवा सचेत नागरिक पूर्णतः निरुत्साहित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ, विज्ञप्तिमा भनिएको छ। राजनीतिक प्रतिशोध निषेध र एवं झुटा मुद्दाको अनैतिक प्रहार गिर्दो अन्तर्राष्ट्रिय साख निर्लज्ज एवं असफल कूटनीति लगभग 2/3 समर्थन प्राप्त सरकार भ्रष्ट अकर्मण्य निरीह निष्प्रभावी अनुत्तरदायी र प्रतिशोध केन्द्रित रहेको प्रमाणित भएसँगै वर्तमान सरकारको औचित्य समेत समाप्त भएको पुष्टि भएको राजसपाले जिक्र गरेको छ। उता सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङले आफ्नो अभिव्यक्ति सच्याएका छन्। सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा आम जनसमुदायमा ढाँटेका थिए भनी उनले सच्याएका हुन्। मन्त्रीपरिषदको निर्णयको बारेमा हिजो संक्षिप्त जानकारी दिने चलन अनुसार जानकारी गराउँदा प्रवक्ता गुरुङले कुलमान घिसिङलाई हटाएको हो भन्ने प्रश्नमा उनले कसले भनेको हो, कुलमानले सरकारलाई त थाहा छैन भनी ढाँटेका थिए। तर आज मन्त्रीपरिषदको निर्णयबारे पूरा जानकारी दिन गरिएको पत्रकार सम्मेलन मार्फत हिजोको अभिव्यक्ति सच्याउँदै हटाएको जानकारी गराएका हुन्। सञ्चार मन्त्रीले ढाँटे पनि समाचार स्रोतले हिजो नै कुलमानलाई हटाएको विषय बाहिर दिएको थियो। आज गुरुङले कुलमानलाई कार्यकारी निर्देशकबाट हटाएको र कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको जानकारी गराए। गुरुङले 24 घण्टा नबित्दै फेरिएको यो अभिव्यक्तिले सरकार कति झुटको खेती गरिरहेको छ भन्ने देखाएको विरोध भइराखेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय बदनियतपूर्ण र आपत्तिजनक रहेको बताएको छ। पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै सरकारको उक्त निर्णयलाई कुशासनको दृष्टान्तको रूपमा व्याख्या गरेका छन्। बिचौलिया दलालहरूको स्वार्थमा गरिएको यो निर्णय कुशासनको पछिल्लो दृष्टान्त हो, जारी विज्ञप्तिमा भनिएको छ। यो निर्णय इमान र प्रतिष्ठाको साथ काम गर्ने समस्त कुशल पेसाकर्मी र प्रशासनमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको हो। माओवादी केन्द्रले उक्त निर्णय तत्काल फिर्ता लिन माग समेत गरेको छ। यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टीले जोरदार माग गर्दछ, माओवादीले भनेको छ। कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै प्रायोजित दुष्प्रचार सुरु गरिएको पनि माओवादीले आरोप लगाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचार हाम्रो पार्टी खारेज गर्दछ, माओवादीले विज्ञप्तिमा भनेको छ।